दोस्रो चरण निर्वाचनको सम्मुखमा सरकारले नै निर्वाचन आचार संहिता विपरीतका निर्णयहरू गरेपछि निर्वाचन आयोगका पदाधिकारीहरूले आपत्ति जनाएका छन्। निर्वाचन प्रभावित गर्ने गरी सरकार, राजनैतिक दल, उम्मेद्वार र सम्बद्ध पक्षहरूले गतिविधि नरोकेपछि कारवाहीका लागि विभिन्न तहका अधिकारीहरूलाई निर्देशन समेत दिएको छ। मुख्य गरी प्रदेश नम्बर 2 मा भइरहेको गतिविधि तत्काल रोक्न आयोगले निर्देशन दिएको छ। शहीदहरूको तस्बिर, विगतमा भएका आन्दोलनका तस्बिर, अडियो तथा भिडियो प्रयोगमा समेत आयोगले रोक लगाएको छ।
यस्ता सामग्रीहरू निर्वाचन आचारसंहिता विपरीत भएका र त्यस्ता सामग्रीहरूबाट आदरणीय शहीदहरूको सम्मानमा समेत आघात पुग्ने भएकोले निर्वाचन आचारसंहिता विपरीतका त्यस्ता सामग्रीहरू तत्काल हटाउन आयोगले सम्बद्ध सबै प्रयोगकर्ताहरूलाई निर्देशन दिएको छ।
यसबाहेक आचार संहिता विपरीत टाँसिएका पर्चा, पम्पलेट, तोरण जस्ता सामग्री तत्काल हटाउन सम्बद्ध निकाय तथा मातहतका कर्मचारीलाई आयोगले निर्देशन दिएको छ। यस्ता सामग्री सामाजिक सञ्जालबाट हटाउन समेत आयोगले आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन भएको उजुरीको चाङ नै लागेपछि कारवाहीमा उत्रन बाध्य हुनुपरेको आयोगको भनाइ छ। आचार संहिता लागू भए यता सहमतिका लागि विभिन्न मन्त्रालय र निकाय मार्फत 2047 वटा र आयोगमै दर्ता भएका उजुरीको संख्या 102 पुगेको छ। निर्वाचन बिथोल्ने गरी भइरहेको हिंसात्मक गतिविधिबारे समेत आयोगले आपत्ति जनाएको छ। हिंसात्मक गतिविधिमा सरकार बाहेक दलहरू पनि उत्तिकै जिम्मेवार रहेको आयोगको भनाइ छ।
आतंककारी आवरणको राजनीतिक शक्तिलाई विद्यमान राजनीतिक दलहरूले आक्रामक रूपमा चाहिँ विरोध गर्नु पर्थ्यो, त्यो गरेको अवस्था देखिएन। यो दुःखद विषय हो।
तर सुरक्षा निकायका प्रमुखहरू भने निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको दावी गरिरहेका छन्। दोस्रो चरणको निर्वाचनमा प्रतिनिधि सभातर्फ 1663 र प्रदेश सभातर्फ 2119 उम्मेद्वार प्रतिस्पर्धामा छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।